हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। आज भिडियो गर्नु है अलिक हल्का हल्का भन्दा नि ढिलै भयो, बेलुका है। बिहानै उठेर क्लास जानु थियो नि त, क्लास गएर अनि फेरि लाइब्रेरीमा आउँदा अनि लाइब्रेरीमा पढाइ गरेर सबैजना केटाहरूसँगै निक्लेको हामी है, त्यही भएर ढिलो भयो। अनि केटाहरू चाहिँ गयो नि त, फेरि केटाहरू रोजा खोल्नुको लागि मस्जिदतिर गयो। अनि म हल्का सामान किनेँ बजारमा। अहिले म बजारतिर छु, सबै बजार उठिसक्यो बेलुकाको, अब कोही छैन। मैले आरटिबीमा सामान किनेँ, केही चामलहरू किनेँ, चामल 2 केजी किनेँ, अनि त्यस्तै दहीहरू किनेर ल्याएछु आजको लागि। अनि केटाहरूले मस्जिदतिर जाऊँ भनिरहेको थियो, अनि फेरि मेरो टाइम थिएन आज। अब लास्ट डेमा जान्छु भनेको छु केटाहरूलाई, अब जान्छु जान्न थाहा छैन होइन, लास्ट डेमा जान्छु भनिरहेको छु। रोजा उनीहरूको लास्ट डे हुन्छ नि त 30औँ दिनमा, त्यतिखेर जान्छु भन्दैछु। हेरौँ अब के हुन्छ। बेलुका भएपछि फेरि यहाँ बेलुका होइन, अहिले त होइन, नबेलुकै हुँदाखेरि पनि दिउँसै हुँदाखेरि पनि जाडो भइरहेको हुन्छ क्या युक्रेनमा चाहिँ। नेपालमा चाहिँ के कस्तो छ है थाहा छैन मलाई अहिले, ठिकै होला, त्यति साह्रो गर्मी पनि भएको छैन होला, अब पछि त दह्रो गर्मी हुन्छ। यहाँनिर ठिकै छ, जाडोले के सासै फेर्नु नहुने गरी जाडो हुन्छ। अस्तिसम्म फेरि घाम राम्ररी लागिरहेको थियो कि होइन, अब मैले सोचेँ घाम लाग्छ होला भनेर कस्तो दामी भाइब आइरहेको थियो है, अहिले फेरि एक्कासी जाडो हुन थाल्यो क्या। अनि बेलुका भएपछि यता सुनसान, यहाँ कोही हुँदैन। तर अब जति बेलुका भयो नि यो त बजार एरिया हो नि त, मार्केट एरिया हो है। जस्तै नेपालको बजार लाग्छ नि, त्यही बाहिर सामान बेच्ने हो, त्यो खालको मार्केट हो क्या चाहिँ। सबै सामानहरू यहाँनिर पछि भोलि बिहान उठ्नु बित्तिकै सबै सामानहरू आफ्नो गाडीमा लिएर राखिरहेको हुन्छ बेच्नुको लागि। अनि पहिला पहिला चाहिँ म बाहिरै सामान किन्थेँ, अनि फेरि यिनीहरूले चाहिँ होइन ठग्नु खोज्छ क्या हल्का विदेशीलाई चाहिँ। त्यो भएको कारणले अहिले चाहिँ म एभोइड गर्छु त्यस्तो सामानहरू, बाहिरको सामान किन्नु। डिपार्टमेन्टतिर गयो होइन, डाइरेक्ट स्टोरतिर गयो भने त्यहाँनिर फिक्स्ड प्राइस हुन्छ, बारकोड हुन्छ, त्यो स्क्यान गर्नु बित्तिकै आउँछ, ठग्नु पाउँदैन। त्यस्तो नेपालमै जस्तो चाहिँ ठगिहाल्दैन, त्यही पनि हल्का ठग्नु खोजे खोजे जस्तो हुन्छ क्या, एक दुई ग्रिप्ना एक दुई ग्रिप्ना ठग्दै जाँदा पनि धेरै भइहाल्छ नि होइन। अब त्यही भएर एभोइड गर्छु। पहिला पहिला चाहिँ केटाहरूसँग आउँदा यही सामान किनिन्थ्यो। अब हिँड्दै जाँदाखेरि मलाई लाग्छ आधी घन्टा चाहिँ ठ्याक्कै लाग्छ। यो बजार एरियाबाट आयो नि त म आज। यो बिरानो ठाउँमा के अर्काको देशमा एक्लै यस्तो जाडोमा अनि यसरी बेलुका लुखुर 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 हिँड्नु पर्दा है, म यसो सोध्छु कहिलेकाहीँ, मान्छेको भागमा होइन भगवान्ले प्रत्येकको भागमा अलग अलगै तरिकाको दुःख लेखिदिएको हुँदो रहेछ क्या। अब म कहाँ जन्मेको मान्छे अहिले कहाँ आइपुगेर दुःख गर्नु परिरहेछ है, कस्तो अचम्म। मैले जिन्दगीमा पनि यति टाढो जान्छु होला अनि यति धेरै बसेर दुःख गर्छु होला भनेर सोचेको थिइनँ क्या। तपाईँहरूलाई के लाग्छ यस्तो बेला बेला सोच्नु आउँदैन तपाईँहरूलाई चाहिँ? मलाई चाहिँ आउँछ क्या बेला बेला यस्तै एक्लै हिँड्दाखेरि। फेरि आजको मौसम पनि पानी पर्ला जस्तै भइरहेछ क्या, चिसो त छ त्यसमाथि पनि पानी पर्ला जस्तो छ होइन, आकाशमा यस्तो छ। फेरि आज मैले टोपी ल्याउनु बिर्सेछु साथमा है, अब भरे गएर टाउको दुख्ने हो कि भन्ने तनाव छ। चिसोले चाहिँ टाउको दुखिहाल्छ क्या फेरि मेरो। बेलुका भएपछि दिउँसो त्यति गाडी हुँदैन है, बेलुका भएपछि चाहिँ यिनीहरूको कहाँबाट यति धेरै भिड लगाउँछ है यिनीहरूले। ए सबैको ड्युटी सकिँदो रहेछ, अनि सबैजनाले चाहिँ कार लिएर पहिला पार्किङ गरेर हुन्छ, अनि अहिले चाहिँ भिड हुन्छ क्या रोडमा चाहिँ।
अब बाइक चल्दैन यहाँनिर, चिसोमा बाइक स्लिप भइहाल्छ। स्लिप नभए पनि यस्तो चिसोमा बाइक चलाउनु कसले सक्छ होइन। त्यही भएर सबैको यहाँ चाहिँ नेपालमा बाइक साइकल भए जस्तै यहाँनिर चाहिँ सबैको कार हुन्छ क्या। फेरि कारको पर्दैन क्या, यता सस्तो हुन्छ, पुरा युरोपियन प्लेटको गाडी हुन्छ है। त्यो चाहिँ जता पनि कुद्ने खालको हो क्या, जस्तै पोल्यान्ड, रोमानिया, हङ्गेरी, जर्मनतिर कुदेको गाडी हुन्छ नि, हो त्यो नम्बर प्लेटको गाडी चाहिँ यता लिएर चाहिँ मान्छेले सस्तोमा किनबेच हुन्छ क्या। फेरि यहीँको नम्बर प्लेटको गाडी चाहिँ महँगो हुन्छ अलिक। केटाहरूले पहिला गाडी किनेको थियो, वारले गर्दाखेरि गाडी लगेरै गएछ, फेरि गाडी चढेरै नेदरल्यान्डतिर अहिले होला तिनीहरू। पहिला मलाई पनि गाडी सिकौँ सिकौँ भइरहेको थियो है, अनि यसो सोचेको सिक्छु सिक्छु भन्दा भन्दै र बाइक किन्ने क्षमता छैन, अब गाडी सिकेर के गर्नु होइन, ड्राइभर भए त हो नि अर्काको गाडी चलाएर बस्नुको लागि भनेर अहिले त्यस्तो मन छैन जिन्दगीमा है। जति जे गरेर भए पनि, मिहिनेत गरेर भए पनि समयमा चाहिँ पैसा कमाउनु पर्ने रहेछ है। समयमा पैसा कमाएन भने चाहिँ पैसा सँगसँगै सबै कुरा छुट्दै जान्छ क्या मान्छेको। पैसा त छुटो छुटो, त्यसमाथि है इच्छा रहरहरू अनि फ्यामिलीहरू सबै होइन, सबै छुट्दै छुट्दै जान्छ। किन भन्दाखेरि पैसा कमाउनुको लागि स्ट्रगल गर्दा गर्दै उमेर गइहाल्छ, बाबा आमा पनि बुढो भइहाल्नुहुन्छ, अनि अब ठुलो भइसकेपछि होइन, उमेर पुगिसकेपछि होइन, अब के गर्ने, कसो गर्ने, कुन काम गर्ने, अरू मान्छे रिटायर भइसकेको हुन्छ पैसा कमाएर, आफ्नो एजको मान्छेहरू, अनि आफू चाहिँ पुरा भौतारिरहँदाखेरि है मजा हुँदैन रहेछ क्या, यसो सोच्छु म है। यो चाहिँ मैले आफै भोगेको कुरा हो क्या। अब मेरो एजको केटाहरू है लगभग अब धेरैजनाले राम्रो सेटल भइसकेको छ भनौँ न, सेटलै हुने जतिको केटाहरूले पैसा कमाइसकेको छ, जिन्दगीमा धेरै प्रगति गरिसकेको छ मसँगैको साथीहरूले, इभन मभन्दा धेरै जुनियरहरूले पनि धेरै प्रगति गरिसकेको छ। म मात्रै हो क्या एउटा यो उमेरमा आएर पनि जिन्दगीमा केही गर्न नसकेको मान्छे चाहिँ। मैले जिन्दगीमा केही गर्नु सकेको थिएँ भने त म यसरी भिडियो नै बनाएर आउँदिनँ थिएँ नि त होइन, आफ्नो काममा मस्त ध्यान दिइरहेको हुन्थ्यो नि। कोही कोही मान्छेले चाहिँ फेरि होइन भिडियो बनाएर पनि प्रगति गरेको छ है, कसरी गर्छ म चाहिँ थाहा भएन है। अब मैले चाहिँ यो मेमोरीको लागि रेकर्ड गर्दै राखेको हो क्या, पछि हेर्नुको लागि क्या, आफै यस्तो ठाउँमा गएर यस्तो गरेको थियो भनेर होइन, यो टाइममा भनेर मेमोरीको लागि गरेको मान्छे। पहिला चाहिँ मान्छेहरूले होइन ब्लग लेख्थ्यो क्या, भ्लग होइन ब्लग, बियोलोजी ब्लग। त्यो कुरा चाहिँ हामी स्कुल पढ्दाखेरि चाहिँ कोही कोही साथीहरूले लेख्नुहुन्थ्यो है, लेख्नुहुन्थ्यो भन्दा पनि लेख्थ्यो भनौँ न, मेरो त साथी नै हो होइन। उनीहरूले आफ्नो डेली एक्टिभिटिजहरू लेख्थ्यो क्या, जहिले पनि रुटिन हुन्थ्यो नि, त्यसलाई चाहिँ ब्लग भन्छ नि त। अनि त्यस पछाडि चाहिँ अहिले जुन हामी भिडियो गरेर अब त्यो लेख्नु झ्याउ हुन्छ नि त होइन, सबै कुरा बिर्सिरहेको हुन्छ। अब त्यो लेखेको कुरा होइन पढ्नु पनि कसले पढ्ने होइन, किताबै जस्तो हुन्छ, पल्टाइरहनु पऱ्यो। अनि त्यस पछाडि चाहिँ भ्लगको सुरुवात भएको हो क्या। यो चाहिँ भिजुअलाइज गर्ने हो क्या डाइरेक्ट आँखाले हेरेर। अनि भ्लगलाई चाहिँ भ्लगले रिप्लेस गर्दै अहिले भ्लगिङ सिस्टम आएको छ। मलाई त थाहा पनि थिएन क्या मान्छेहरूले भ्लग पनि यसरी गर्छ भनेर। म त सोच्थेँ फिल्म मात्रै हेर्ने होला युट्युबमा जस्तो लाग्थ्यो। अनि मेरो दिमागको ढक्कन खोलेपछि चाहिँ म पनि कहिलेकाहीँ रेकर्ड गरेर राखिरहेको हुन्छु।
फेरि यिनीहरूले के वार भएपछि मेन्टेनेन्स चाहिँ त्यति गर्दैन क्या। पहिला कस्तो दामी थियो यही ठाउँ होइन, रोडहरू कस्तो बढारेको बढारेकै गर्थ्यो, बनाएको बनाएकै गर्थ्यो। अहिले त है बनाउँदैन पनि, बढार्दैन पनि, के हो यार, के साह्रो अल्छी हुन थालेको यिनीहरू पनि। हामी जस्तै अल्छी भएका छ यार यिनीहरू, यहाँको मान्छेहरू पनि। यिनीहरूको एउटा बानी चाहिँ के राम्रो हुन्छ भने नि, युक्रेनियनहरूको, अरू देशको चाहिँ मलाई थाहा भएन, युक्रेनियनहरूको चाहिँ एउटा बानी राम्रो भनेको चाहिँ यिनीहरूले के गरेको छ भन्दाखेरि लाइब्रेरी, जिम अनि कम्ब्याट ट्रेनिङ चाहिँ जताततै खोलेको हुन्छ क्या यिनीहरूले। लाइब्रेरी र जिम र कम्ब्याट गर्ने, कम्ब्याट ट्रेनिङ भनेको जस्तै अब MMA, Muay Thai, boxing, kick बक्सिङहरू हुन्छ नि, यिनीहरूले चाहिँ प्रायः सबैले ट्रेन गरेको हुन्छ क्या, केटाकेटी सबैले। अनि यिनीहरूको ट्रेनिङ गरेको हुन्छ, खतरा फाइटर हुन्छ यहाँको कम्ब्याट ट्रेनिङमा चाहिँ। केटीहरू लास्टै डर हुन्छ, केटीहरूले नै लडाइन्छ भक्की भकानेर। अनि यिनीहरूको चाहिँ पढेन भने क्या यस्तो सिस्टम हुन्छ होइन, पढ्यो भने पनि स्पेसली नपढ्नेहरूलाई चाहिँ यहाँनिर आर्मीमा जानुपर्छ क्या फेरि पढेन भने। 10-12 क्लास पुग्छ नि यिनीहरूको, 10 क्लाससम्ममा पुग्दाखेरि ठ्याक्कसँगले यिनीहरूले 2 वर्षको आर्मी ट्रेनिङ लिन्छ होइन, त्यो चाहिँ कम्पलसरी हो सबैजनालाई। अनि अब 10 क्लास सकेर पढ्नु छोड्यो भने यिनीहरूलाई केही न केही काममा लगाइदिइहाल्नु, आर्मीमा लगाइदिइहाल्छ क्या। विदेशतिर चाहिँ आर्मी लाग्ने भनेको त्यस्तो नपढेको होइन, काम नदिने मान्छेहरूलाई आर्मीमा लगाउँदो रहेछ क्या। अनि हाम्रो नेपालबाट चाहिँ बेस्ट अफ the best A1हरूलाई मात्रै सिलेक्सन गरेर लगिरहेको हुन्छ नि त, बेस्ट अफ the best. त्यो पनि खतरा भन्दा नि खतरा मात्रै जाने हो नि त आर्मीमा भनेको त, फिजिकल्ली अनि दिमाग पनि त्यस्तै चल्ने, मेन्टल्ली A1। नेपालको सबैभन्दा हेल्दी युथलाई चाहिँ लगेर जान्छ नि त आर्मीमा त हाम्रो नेपालबाट त। तर विदेशमा चाहिँ सबैभन्दा खतम मान्छे चाहिँ आर्मीमा जोइन हुने हो क्या। जस्तै अब यताको आर्मीहरू भने कस्तो हुन्छ भन्दाखेरि खतरा त खतरै हुन्छ फिजिकल्ली चाहिँ, तर अब नपढ्नु मान्ने, त्यस्तै अलिक फटाफटा काम गर्दै हिँड्ने हो, त्यस्तोहरू चाहिँ आर्मीमा लगाइदिए हुन्छ सरकारले। मेरो होस्टल चाहिँ यस्तो छ, हेर्नु न, भूत बङ्गला जस्तै पुरै। यो किचन, यो मेरो कोठा। साथीहरू, अहिले चाहिँ म कोठामा आइसकेँ। बाहिर निकै नै जाडो थियो। छिटो छिटो हिँड्दै आउँदाखेरि पनि लगभग आधी घन्टा लागिहाल्यो है। अब अहिले म चेन्ज गर्छु अनि आफ्नो काम गर्छु, खाना बनाउने काम गर्छु। मेरो भिडियो त आइरहन्छ, त्यसको लागि तपाईँले टेन्सनै गर्नु पर्दैन होइन। ल साथीहरू, भोलिसम्मको लागि बाई बाई।